साथीहरू सबै नमस्कार, म सुशान्त शर्मा, तपाईहरुकै लेखक तथा प्रशिक्षक। आज चाहिँ हामीले सुपर लर्निङ मेमोरी टेक्निक्स हैन SLMT अन्तर्गत चाहिँ नेपालको संविधानका धाराहरू कसरी सजिलै गरी सम्झिने हैन। अब धेरै कुरा त यो ट्रेनिङभित्रका केही टेक्निक्सहरू छन्, ती कुराहरू बाहेक पनि तपाईहरु इजिली के यो भिडियो हेरेको भरमा तपाई बिना कुनै स्ट्रेस, बिना कुनै याद गर्ने झन्झट, तपाईले यहाँ भनेकै भरमा यी धाराहरू याद गर्नु भएन भने मलाई गाली गर्नु होला तल कमेन्टमा। कसलाई याद भयो भन्नु होला, याद भएन पनि भन्नु होला है। त्यो भिडियो कमेन्ट गरिदिनु भने ताकि आउँदा भिडियोहरू म अलिकति इम्प्रुभमेन्ट गर्छु र राम्रो छ कि छैन भनिदिनु होला। त्यही अनुसार चाहिँ अरू नयाँ भिडियोहरू हाल्नलाई मोटिभेट हुन्छ क्या, नत्र त किन हाल्नु र होइन, म किन दुःख गर्ने र। त्यसैले साथीहरू ध्यान दिएर हिँड्नु होला। ल अन्तिममा म एउटा सानो तरिका सिकाइदिन्छु यसलाई थोरै सेकेन्ड ब्रेन ट्रेनिङ गर्नको लागि, त्यसको लागि चाहिँ अन्तिमसम्म तपाईँले हेर्नु होला है, किनभने यहाँ थोरै ब्रेन ट्रेनिङ पनि गर्नुपर्छ। यो एकचोटि बुझिसक्यो, हामी सम्झी पनि सक्यौँ, अब सम्झ्यौँ, यसरी सम्झ्यौँ कि हामी बिर्सिनै सक्दैनौँ क्या, त्यसरी हामी सम्झिन्छौँ है। ओके, अब यहाँ अहिले सबै त भ्याइँदैन होइन, चाह्यो भने त यो सबै पनि हामी गर्न सकिन्छ, सबै भ्याइँदैन। म केही विशेष तपाईँहरूलाई टेक्निक्सहरू दिँदै जान्छु। जस्तो नि हाम्रो भागहरूको कुरा गरौँ, अब संविधानका भागहरूको कुरा गरौँ हामी। ल भागहरू, पहिले भागहरू हेरौँ अलिकति, म त जस्तो तपाईँहरूलाई आइडिया दिन्छु हैन। अब यसको अलिकति टेक्निक्सहरू छ है, टुल्सहरू छ। अब त्यो टुल्सको बारेमा चाहिँ हामी पछि छुट्टै डिस्कस गरौँला। खालि भागहरू, जस्तो भाग एक हैन, एक भन्ने बित्तिकै अब के छ भनेर तपाईँले सम्झिनु परेन क्या, हेर्नु पर्दैन क्या। अब एक भन्ने बित्तिकै हामीले के गर्नु पर्यो, गन्दै जाँदा 1 2 3 4 भन्ने हुन्छ। प्रारम्भ हुने कुरो के हो त? प्रारम्भ हुने कुरो के हो? प्रारम्भिक। हेर्नुहोस् है, प्रारम्भिक, प्रारम्भ हुने कुरो। अब प्रारम्भिक हुने बित्तिकै अनि यहाँ हुने बित्तिकै के छ भन्दाखेरि एक यस्तो, एक भनेको कस्तो हुन्छ, यस्तो यस्तो हुन्छ हैन। हामी एक भन्ने बित्तिकै यसको सम्झ्यौँ न। ल एक भन्ने बित्तिकै हामीले सपोज यहाँ एउटा मुला रहेछ, मुला हैन भन्ने बित्तिकै धारा कहाँबाट सुरु भएको छ? एकबाट सुरु भएको छ धारा पनि। भन्ने बित्तिकै यहाँ मूल भने एक नम्बरमै के रहेछ त हाम्रो मुला छ भनेपछि मूल कानुन रहेछ। हेर्नुहोस् है, मूल कानुन के रहेछ त एकमा रहेछ। यसरी 1 2 3 4 5 गर्दै हामीले अरू भिडियो पनि बनाइसकेको छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। भने एकको बनावट करिब करिब यस्तो यस्तो छ नि त होइन, यस्तो छ। यो एक भयो सपोज हामीले गऱ्यौँ, यो एउटा सपोज मुला सम्झ्यो भने मूल कानुन, एकमा मूल कानुन रहेछ। प्रारम्भिक पनि हामीलाई थाहा भयो। अब त्यस्तै जाउँ हामी होइन, त्यस्तै हामी गयौँ भने के छ भन्दाखेरि धारा 2, तपाईँले नाग देख्नुभएको छ, यसरी नाग यसरी ठुङ्नलाई रेडी भएको नाग होइन, नाग रहेछ। दुईमा के रहेछ? नाग रहेछ। नागबाट नागरिकता हो कि होइन, नागरिकता रहेछ। अब हेर्नुहोस् है, नागरिकताले नागरिक नागले के गर्छ त? डस्छ। नागले के गर्छ अरे? डस्छ। डस र दस उस्तै भएको होइन। भनेपछि धारा कहाँबाट सुरु भएछ त? 10बाट सुरु भएछ। अब हेर्नुहोस् है, 10 होइन, 10, यो 10 भनेको यस्तो सम्झ्यौँ हामी। अब यहाँ तपाईँहरूले याद गर्नुभएको होला है, कतिजनाले अब यो बन्चरो देख्नु भएको छ कि छैन है। ल बन्चरो छोडिदिउँ, बन्चरोको कतिजनाले देख्नु भएको, तर रोटी बेल्ने बेलना चौका त देख्नु भएको छ, बेलना चौका देख्नु भएको छ होइन। अब बेलना चौका भनेको यो के भन्छ त्यो बेलना, सरी यो बेलना, यो चाहिँ चौका भयो। अब यहाँ के इमेजिन गर्ने भने एकदम ठुलो बेलना रहेछ, बेलनाले सरी चौका रहेछ, त्यो चौका माथि बसेर यो बेलनाले चाहिँ जम्प हानिरहेछ क्या, बन्जी जम्पिङ हानिरहेछ, बन्जी जम्पिङ हानिरहेछ। यसले यो यहाँ माथि बसेर यसले यहाँबाट जम्प हानिरहेको छ, खोलामा जस्तै पुरा जम्पिङ हानिरहेको छ। कार्टुन सम्झिनुहोस्। भनेपछि बन्जी जम्पिङ होइन, बन्जीबाट वञ्चित होइन भनेको के छ? नागरिकताबाट वञ्चित नगरिने भनेको छ। कसैलाई पनि, नेपाली नागरिकहरूलाई कसैलाई पनि नागरिकताबाट वञ्चित नगरे। अब इमेजिन हामीले गऱ्यौँ कि एकदम ठुलो चाहिँ बेलना रहेछ रोटी उ गर्ने, त्यहाँ माथि बसेर के गरौँ भन्दाखेरि बेलनाले चाहिँ पुरा खुट्टामा बाँधेर जम्प हानिरहेको छ, बन्जी जम्पिङ हानिरहेको छ। बन्जीबाट वञ्चित हामी सम्झ्यौँ होइन। त्यस्तै बन्चरो पनि हामी सम्झिन सक्छौँ। सपोज यो बन्चराको हो, त्यो बन्चराको बिँड हाल्ने ठाउँ हुन्छ, यो सपोज बन्चरा बिँड भयो अनि यहाँ हामी बिँड हाल्न खोजिरहेको छौँ भनेर सम्झिने, बन्चरो बन्चरो वञ्चित भनेर हामी सम्झिने, खोज्ने हो कि क्लु भने बित्तिकै नागरिकताबाट वञ्चित गर्न नसकिने भनेर कुन धारामा छ भन्यो भने हामीले बन्जी जम्पिङ हानेको हेर्नु त, यहाँ पुरा बन्जी जम्पिङ हानिरहेको छ, ड्याङ्गसँगले पुरै जम्प हानिरहेको छ। सही। अब अर्को छ हाम्रो 11। 11 भन्ने बित्तिकै के छ भन्दाखेरि तपाईँले देख्नुभएको छ 9मा यस्तो हुन्छ कि हुँदैन, यहाँ 9, यहाँ अर्को पनि यस्तो रहेछ, यस्तो सम्झेँ। अब यसैलाई मैले के गरेँ, एउटा यस्तो रहेछ, एउटा यस्तो रहेछ, यहाँ मैले के बनाइदिएँ, नेपालको नागरिक ठहर्ने भनेर बनाइदिएँ। हेर्नुहोस् है, नेपालको नागरिक 11 भनेको त्यो न नै न रहेछ होइन, न नै रहेछ, नेपालको नागरिक ठहर्ने भनेर नेपालको नागरिक न छ, यो एउटा भनेको एउटा न, यो भनेको एउटा चाहिँ सिद्धिहाल्यो। है 11मा के रहेछ भन्दाखेरि त्यो अगाडिको भनेको न, अर्को भनेको न, नेपालको नागरिक ठहर्ने भन्ने धारा कहाँ रहेछ, 11मा रहेछ। अर्को छ हेर्नुहोस् त हाम्रो 12। 12 12 भन्ने बित्तिकै केही बार्ने कुरा सम्झ्यौँ हामी, बारेको। बारियो भन्ने बित्तिकै कस्तोमा हामी बार्छौँ भने आफ्नै यो वंशमा केही ठुलो घटना भयो, कोही मरिमरा भयो, कोही सुत्केरी भयो, कोही के भयो भने हामी के गर्छौँ, बार्ने गर्छौँ। कहाँ बार्छौँ अरे, वंशमा बार्छौँ। हो, वंशमा बार्ने रहेछौँ। अब यो भन्ने बित्तिकै हामीले के सोच्नु पर्यो त, वंशमा बारिँदो रहेछ भने वंशमा बाह्रको कुरो छ। वंशजको आधारमा, वंशजको आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता। ल सिद्धिहाल्यो। अब 12मा के रहेछ, धारा 12 हामी तपाईँ कहिले पनि के कहिले पनि बिर्सिनु, बार्ने कति बेर रहेछ, वंशमा कुनै घटना भयो, ठुलो घटना केही घट्यो भने हामी के गर्ने रहेछौँ त, बार्ने रहेछौँ भन्ने बित्तिकै वंशजको आधारमा जुन नागरिकता दिने कुरो छ त्यो कहाँ रहेछ त, 12मा रहेछ। अब हामी अल्मलिनै परेन। त्यसो भए अब जाउँ फेरि 13मा। हेर्नुहोस् है, यो भिडियो लामो हुन्छ तर तपाईँ ध्यान दिएर हेर्नु पर्यो। र अन्तिममा म तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, त्यो भनिसकेपछि यो माइन्ड ब्रेन एक्सर्साइज कसरी हुन्छ तपाईँलाई म बुझाउँछु। अब 13 भन्ने बित्तिकै तोरी, 13 तोरी सम्झिन सकिन्छ है। यो अब सम्झिने कला पनि छ, यो कुन के वर्ड आउँदा के सम्झिने के सम्झिने, यी धेरै कुराहरू छन्, त्यो हामी फेरि छुट्टै भिडियो बनाउँला है। त्यो साथीहरू अब भिडियो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो यो लाेकसेवा स्कुल, हाम्रो लाेकसेवा स्कुल अर्थात् हाम्रो इबुक है, हाम्रो इबुक युट्युबमा चाहिँ हाम्रो इबुक यो युट्युब च्यानलमा चाहिँ साथीहरू खोजेर भए पनि लाइक कमेन्ट गर्नुहोला। र एउटा कुरो के भन्छु भने अब तपाईँहरूले यहाँभन्दा पछाडिको भिडियोहरू तपाईँले इमेजिनेसन गरे भन्दा बाहिरको पाउनुहुन्छ है। यो पुरै संविधानका धाराहरू सम्बन्धी होइन, यो सामान्य ज्ञान सम्बन्धी, कानुनी व्यवस्था सम्बन्धी, ठुल्ठुला अङ्क, मिति, क्षेत्रफल, उचाइ, यो सामान्य ज्ञान तपाईँहरूको लागि चैट। अब हामी केही पनि याद गर्दैनौँ, घोक्दै घोक्दैनौँ। अलमोस्ट करिब करिब 80% इन्फर्मेसन तपाईँहरूलाई के छ भन्दाखेरि यही एसएलएमटी अन्तर्गत नै सिकाइन्छ। र यसले चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि बिना कुनै स्ट्रेस तपाईँको 50 गुणा तपाईँको पढाइको स्पिड बढ्छ होला। अहिले यहाँ भन्नलाई छोटो, अब भटाभट धारामा यति छ, यो यति छ, यति छ भनेर घोकेर हुँदै हुँदैन, बिर्सिहाल्छ। तर तपाईँ पर्सि आएर पर्सि फेरि यो सम्झिनु त 11मा के छ भन्नु याद भइहाल्छ, एक महिना पछाडि सोच्नु यो याद भइहाल्छ। तर एउटा एक दुईवटा एक्सर्साइज चाहिँ ब्रेन एक्सर्साइज चाहिँ गर्नुपर्छ, त्यो म अहिले तपाईँहरूलाई अन्तिममा बताउने छु। ओके, 13मा के छ भने हामी सम्झ्यौँ है। 13मा के रहेछ, 13मा सम्झ्यौँ। अब 13मा के रहेछ भने 13 भनेको तोरी रहेछ। अब तपाईँ पर्नुभयो किसान, म परेँ किसान, बा 10 बिघा चाहिँ तोरी लगाएको छ। हेर्नु है, तोरी लगाएको छ, तोरी फल्ला भनेर बोरा टट्ट किनेर बसेको, तोरी त के लाग्नु, पातै पात मात्रै छ तोरीमा, फुलै खेलेन। भनेपछि के रहेछ, तोरीको पात हुन्छ, सिम्पल कुरो। एउटा तोरीको बिरुवा भयो भने यहाँ यसको के हुन्छ, पातै पात हुन्छ। अब हामीले के सम्झ्यौँ त, तोरी लगाएको 10 बिघा, एउटा फल्नु छैन, पातै पात यस्तो हौसेर आएको छ, पातै पात मात्रै छ। पात भन्ने बित्तिकै प्राप्ति भनेर सम्झ्यो है। भन्ने बित्तिकै के रहेछ? पात भन्ने बित्तिकै पातै पात छ भनेको छौँ नि त हामीले। त्यो पनि यहाँ तिनवटा छ, तिनवटा पात सम्झिने। नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति। ल, नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्तिको कुरा गरौँ हामी। ल, अब त्यस पछाडि 13 पछाडि जाउँ हामी कतिमा? 14मा जाउँ। 14 भन्ने बित्तिकै के छ? 14 भन्ने बित्तिकै चाँदी, अहिले भाउ बढेको छ सम्झ्यौँ। 14 भन्ने बित्तिकै चाँदी अथवा चाँद हामी सम्झिन सक्छौँ। कसैले चाँदीको पुरै हेर्नु, तपाईँको छिमेकीले चाँदीको पुरै घर बनाएको रहेछ क्या, विदेशबाट आएको मान्छेले चाँदीकै घर बनाइदिएछ, बुझ्नुभयो कि होइन? विदेशबाट आएको भन्ने बित्तिकै गैर आवासीय, यसले चाहिँ के गरेछ, एउटा घर बनाएछ जुन चाहिँ पुरै चाँदीको घर बनाएछ। त्यसरी हामी सम्झिन सक्यौँ। चाँदीको घर बनाएको नि चम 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 चम्किएको, यस्तो महँगी भएको बेला चाँदीको घरै बनाइदिएको छ बा भन्ने कसले बनायो त? नेपालमा बस्ने सक्दैन हो, विदेशबाट आएकोले बनायो, गैर आवासीय। अर्थात् नत्र भए अर्को हामी के पनि इमेजिन गर्न सक्छौँ, कसैलाई सरकारले चाँदमा गएर बस भनिदियो, बुझ्नुभयो कि भएन? त्यो हामी चाँदमा गएर आवास गरोस् भनेर भनिदियो, चाँदीको घर बनाएको रहेछ कसले? गैर आवासीयले। भन्ने बित्तिकै आवास भनेको घर हो नि त, गैर आवासीय नागरिकता, यो सम्बन्धी व्यवस्था के छ त? 14मा र चाँदीको घर बनाइदियो। सम्झिन तपाईँ, छिमेकीले पुरै चाँदीको चमचम चमचम चम्किने घर बनाइदिएको रहेछ। या सरकारले कसैलाई चाहिँ एकदम क्रिएटिभ मान्छेलाई चाहिँ के भन्यो त भन्दाखेरि चन्द्रमामा चाँदमै गएर चाहिँ बस भनेर भनिदियो, गएर बस भनेको, गैर आवासीय भनेको है। त्यसरी पनि हामी बुझ्न सक्छौँ। त्यस्तै 15लाई कसरी सम्झिने भन्ने कुरा छ है, यहाँ विभिन्न कुरा छ, त्यो चाहिँ अब सबै यहाँ हामी भन्न भ्याइएन। 15लाई हामीले के भनेर सम्झेको छौँ? आन्द्रा भनेर, 15 आन्द्रा भनेर हामी सम्झिन्छौँ। आन्द्रा, आन्द्रामा के हुन्छ? आन्द्रामा यसो खाँदाखेरि गएर अन्न बस्छ, अन्न बस्छ भनेको चाहिँ अन्य व्यवस्थाहरू। अन्य व्यवस्था भनेको के छ? नागरिकता सम्बन्धी है, नागरिकता सम्बन्धी अन्य व्यवस्था केमा रहेछ त? 15मा रहेछ। याद भइहाल्यो। यसमा केही समस्या छ त? अब हेर्नु त, तपाईँलाई 10मा के छ, 11मा के छ, भाग 2मा के छ, भाग 1मा के छ, यो सबै थाहा हुन्छ। मौलिक हक त तपाईँहरूले खर्र पारिसक्नु भएको छ, म मौलिक हकतिर लागिनँ। अब जुन यहाँ मौलिक हकको बारेमा म भन्दैछु त्यो हेर्नु भने तपाईँ चैट, तपाईँले एउटा पनि धारा हेर्नुपर्ने भएछ भने मलाई भन्नु होला, कुनै पनि हेर्नु पर्दैन। यहाँ भनेको भरमा भिडियो हेर्दा हेर्दै थाहा हुन्छ क्या, यादै गर्नु पर्दैन क्या। जे चिज तपाईँ याद गर्न खोज्नुहुन्छ नि त्यो चिज यादै हुँदैन। जे यादै यो बिर्सिन खोज्नु त, यो अब बिर्सेर देखाउनु त मलाई एकजनाले, बिर्सिनु न, यहाँ भएको कुनै बिर्सेर देखाउनु त, कसैले पनि बिर्सिन सक्दैन। अब यो सम्झिन खोज्नु भने हुनेवाला होइन, बिर्सिनु यसलाई। बिर्सिनु त 10मा के भएको त बिर्सिनु, 11मा के भएको त बिर्सिनु, 12मा के भएको त बार्ने कुरा त्यो वंश हो, बिर्सिनु। ल बिर्सेर देखाउनु, बिर्सिँदैन। सम्झिने होइन है कोही पनि साथीहरू, बिर्सिनु, सबैजनाले बिर्सिने हो, बिर्सिने काम गर्नु। र ब्रेन ट्रेन चाहिँ म अन्तिममा भन्छु। ओके साथीहरू, यसरी नै हामीले के छ भन्दाखेरि सुपर लर्निङ मेमोरी प्रोग्राम लिएर आएको छौँ। जति पनि साथीहरू हुन्छ, एउटा चाहिँ हाम्रो यहाँ अब अहिले क्लास रन भइरहेको छ, अरू जति पनि नयाँ साथीहरू हुन्छ, केही साथीहरूले नाम टिपाउनु भएको छ, यो हाम्रो लोकसेवा स्कुलको यहाँ 3टा नम्बर दिएको छ होइन, तपाईँले विभिन्न भिडियोमा पाउन सक्नुहुन्छ। त्यो भिडियोमा गएर तपाईँहरूले त्यो नम्बर हेरेर वाट्सएपमा मेसेज पठाउन सक्नुहुन्छ है, म क्लास लिन इच्छुक छु भनेर भर्सक यो अगाडिको सुरुमा पठाउनु होला। अब यहाँ मैले एक दुईवटा भिडियो पनि हालेको थिएँ। एउटा सानो बच्चा 8-9 कक्षामा पढ्ने एउटा बच्चाले तपाईँको 77वटा जिल्लाको क्षेत्रफल पुरै याद गरेर, यो जुन हामी टेक्निक सिकाइरहेको छौँ, सिकेपछि 77वटा, तपाईँलाई कतिजनालाई यहाँ कुन प्रदेशमा कतिवटा जिल्ला छ पनि थाहा छैन, जिल्लाका त्यो प्रदेशभित्र कुन कुन जिल्ला छ पनि थाहा छैन। त क्षेत्रफलै याद हुन्छ, त्यो पनि क्रममा याद हुन्छ, बिचको पनि तपाईँ सोधिदियो भने भन्न सक्छ क्या। 12 नम्बरमा कुन थियो, 13 नम्बरमा कुन थियो याद भइहाल्छ, धारा सबै याद हुन्छ। यो त सामान्य कुरा हो। मान्छेले यो प्रणाली युज गर्यो, ब्रेन एक्सर्साइज गर्नुभयो, तपाईँले भने यसरी फलो गर्नुभयो भने अब यहीँ हामीले त त्यो गराउने होइन, तर तपाईँले प्रयास गर्नुभयो भने 5000वटा वर्ड याद गर्न सक्नुहुन्छ क्या, 7000वटा याद गर्न सक्नुहुन्छ। त्यसरी नै मजाले याद हुन्छ है। यसरी हामीले यहाँ हेर्नु त, जस्तो संविधानका धाराहरू कसरी याद गर्ने, पुरै धाराको बारेमा होइन, सामान्य ज्ञान पुरै टेक्निकल्ली यो कन्सेप्टमा ढालेको छौँ होइन। केही समसामयिकमा हामी त्यति धेरै समय दिँदैनौँ, भनेको यसरी दिँदैनौँ, बाँकी करिब करिब 80% हामी पुरै के छ सामान्य ज्ञानलाई एउटा फर्मेटमा हामी पढ्छौँ। यो कुनै पनि तपाईँले याद गर्नुपर्नेवाला छैन, यहाँ जुन जुन क्लासमा हुन्छ त्यो कुनै पनि याद गर्नुपर्ने कुरा छैन है। बिना स्ट्रेस तपाईँले के छ सम्झिहाल्नुहुन्छ, फिल्म हेरे जस्तो सम्झिनुहुन्छ क्या। अर्को के छ कानुनी व्यवस्थाको कुरा छ, फिल्म हेरेको बिर्सिनुहुन्छ अहिले? बिर्सिनुहुन्न। फिल्म यहाँ हेर्नु त 11मा के भएको थियो थाहा छैन हामीले, 10मा के भएको थियो, बन्जी जम्प हानिरहेको थियो बेलनाले होइन। त्यस्तै लामो अङ्कहरू, तिथिमितिहरू, क्षेत्रफल, उचाइ, ठुला तालिकाहरू, चार्टहरू, अब क्यालेन्डरै तपाईँले 2-4 वर्षको क्यालेन्डर मजाले खर्र याद गर्न सक्नुहुन्छ होइन। याद गर्नै पर्दैन तपाईँलाई। यो जस्तो 83 साल चाहिँ जेठमा के थियो भन्ने तपाईँलाई थाहा भइहाल्छ, 82 सालमा के थियो, 81मा के थियो, यो 2-4 वर्षको त सामान्य कुरा भइहाल्छ। बुँदाहरू, प्याराग्राफहरू जस्ताको तस्तै हामी मजासँग याद गर्न सक्छौँ, जस्ताको तस्तै खर र तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हामी याद गर्न सक्छौँ, किनभने परीक्षामा लेख्ने बेलामा चाहिन्छ। त्यस्तै सम्झने विश्व प्रसिद्ध केही कलाहरू छन्, स्पेसल्ली 5वटा हामी टेक्निक्सहरूको बारेमा छलफल गर्छौँ। र सँगसँगै यो के छ भन्दाखेरि ब्रेन एक्सर्साइजको बारेमा पनि हामीले बुझ्नु पऱ्यो, ब्रेन एक्सर्साइज अलिकति गर्नपर्छ। र त्योभन्दा पनि विद्यार्थीको लागि सबैभन्दा महत्त्वपूर्ण, हामी कतिलाई थाहा छ हामी पढेको भइरहेको भनेको छौँ, तर पढ्ने पनि तरिका हुन्छ है, कसैको स्पेसल तरिका होला, उहाँहरूलाई मैले भनिनँ, तर पनि के छ भन्दाखेरि पढ्ने एउटा तरिका हुन्छ होइन। त्यो हामी पढ्ने तरिका सिकाउँछौँ, पढ्ने एकदम तरिका छ क्या, कसरी पढ्ने स्पेसल तरिकाले भन्ने कुरो छ, जुन मलाई लाग्छ अलमोस्ट 99%ले फलो गर्नुभएको छैन, 1%को म कुरा गरेँ। सम्झने तरिका छ, सम्झने कला छ, सम्झने कलाको बारेमा त पुरै हाम्रो क्लासकै कुरा भइहाल्यो। त्यस्तै अर्को यो सकिसकेपछि हाम्रो के छ भन्दाखेरि लेखन कला आयो। अब हामीले पढि पनि सक्यौँ, पढ्ने तरिका पनि सिक्यौँ, कसरी पढ्ने भन्ने कुरा छ, हेर्नुहोस् है, एकदमै पढ्ने तरिका छ। त्यस पछाडि सम्झने तरिका पनि भइहाल्यो होइन। त्यस पछाडि अर्को छ हाम्रो लेखन कला, ती सबै जानिसकेपछि परीक्षामा कसरी लेख्ने हामी यो सिकाउँछौँ। सँगसँगै विद्यार्थीलाई अरू चाहिने पर्ने कुराहरू केही छन् जुन यहाँ हाम्रो लिस्टमा हामी इन्क्लुड गर्न सकेको छैनौँ, तिनीहरूको बारेमा पनि हामी डिस्कस गर्छौँ। ओके साथीहरू, अलिकति यो बाहिर कुरा नगरौँ, अब हामी जाउँ अरूतिर। अब हेर्नुहोस्, अब त्यस पछाडि जाउँ, मानौँ सपोज तपाईँको धारा 100मा के छ भनेर सोध्यो, धारा 100मा के सोध्यो भने धारामा तपाईँको घर परिवारमा या कसैलाई तपाईँले 100% विश्वास गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हामी के रहेछ त, विश्वास 100% गर्न सकिन्छ? सकिँदैन नि। अब हो त्यो सम्झिने क्या, 100% घरमा तपाईँले कसैलाई बुवा आमा दाजुभाइ इष्टमित्र कसैलाई 100% सकिँदै सकिँदैन, विश्वास गर्न 100% सकिँदैन भने 100मा के रहेछ विश्वासको मत रहेछ। हेर्नु, अब विश्वास गर्न सकिँदैन भन्ने बित्तिकै त्यहाँ के छ अलिकति अविश्वास पनि छ भन्ने बित्तिकै अविश्वासको प्रस्तावको कुरा पनि रहेछ। हेर्नुहोस् है, याद भइहाल्यो, विश्वासको मत हो कि भन्नु त। अब त्यस पछाडि 101, 101मा के रहेछ? अब 101 सबैलाई थाहा छँदैछ होला, तैपनि अब 101मा के छ भन्ने कुरो सम्झिनु। म यसलाई 101लाई यसरी लेख्छु। तपाईँहरू कोही दुईजना साथीहरू हुनुहुन्थ्यो, तपाईँ यहाँ हुनुहुन्छ, एउटा साथी चाहिँ के गर्यो, पुरै भिसा सिसा लाएर विदेश गयो, सात समुद्र पारी गयो। तपाईँहरूको के भयो त? महावियोग भयो। साथीहरूको के भयो? तपाईँ एउटा यहाँ हुनुहुन्छ, एउटा यहाँ हुनुहुन्छ, पुरै अब कहाँ पुग्यो साथीहरू, तपाईँलाई पुरा वियोग भयो कि वियोग, एकदम वियोगमा हुनुहुन्छ। के भएछ त? महावियोग भएछ। यसैलाई सम्झिनु महावियोग।
महाभियोग सम्बन्धी व्यवस्था कतिमा रहेछ त? महाभियोगलाई महाभियोग भन्ने सम्झ्यो, याद भइहाल्यो। के रहेछ त हाम्रो? अब जाउँ हाम्रो 102। अब यहाँ तपाईँको के भनेको छ भने योभन्दा अगाडि यहाँ तपाईँले 99 सम्झिनुहोस् है। ल यता पनि जाउँ हामी थोरै। 99मा के छ त यहाँ? किनभने कनेक्टेड छ क्या, अब सबै कनेक्टेड त यहाँ सबै हामी अहिले डिस्क्राइब गर्न पाइनँ त, यहाँ मैले त कनेक्सन गरेर देखाउनु पर्ने हुन्छ। अब कनेक्सन नगर्दा त 308 7 6 होइन 5 4 3 2 1 यसरी आउँछ। या तपाईँ एकबाट जानु 1 2 3 4, यहाँ कनेक्सन भएको छ, स्टोरीहरू कनेक्सन हुन्छ क्या। फिल्म त हेर्नु पऱ्यो नि त, फिल्म बिचमा हेरेपछि थाहा हुँदैन। तर पनि म यसो तपाईँहरूलाई बुझाइदिइरहेको क्या, यो सानो आइडिया मात्रै दिएँ। ओके, अब 99 भनेको यसो सम्झिनु है, 9 यसरी यसरी लेख्यो। अब यी सबै मान्छे भए यहाँ, अनि यहाँ चाहिँ एउटा यो मतपत्र हाल्ने ठाउँ राखेको रहेछ। भने मतदान गर्दाखेरि कहाँ जाने रहेछ नि त, यसरी लाइन लागेर जान्छन्, हो कि होइन? मतदान सम्बन्धी व्यवस्था छ, बुझ्नुभयो कि होइन? यसमा के रहेछ त? मतदान सम्बन्धी व्यवस्था हो। मैले दुईमा जोड्न खोजेको कि यहाँ त धेरै कुरा छ नि त, यहाँ कनेक्सन छ। अब यो बिचको भएकोले अलिकति तपाईँहरूलाई समस्या भएको, यो सबै डिटेली 1 2 3 4 गर्दै आएको भए इजिली हुन्थ्यो कि होइन। अब मैले यहाँ थोरै जोडिदिएँ हो। अब यहाँ कसैले अनधिकृत मतदान गर्यो या चाहिँ यहाँ अनधिकृत प्रवेश गर्यो भने उसलाई के छ भन्दाखेरि सजाय गर्ने व्यवस्था छ। सजाय गर्दाखेरि के हुन्छ, हजुर माफ गरिदिनु होला हजुर भन्दै यसरी सजाय दिन आँटेको छ, ऊ एकदम घुँडा टेकेर यसरी हजुर भनेर माफी मागिरहेको छ। हेर्नु, माफी माग्दा यो दुईवटा हात जोडेर 10 औँला चाहिँ जोडेर यसरी माफी मागिरहेको छ, एकदम डराइरहेको छ। किन भन्दाखेरि अनधिकृत आएछ, मतदान गरेछ, हेर्नु अब पुलिसले थुनेर लग्ने हो कि हजुर भनेको छ, माफ मागेको मागेको हो। भनेपछि यहाँ के रहेछ त, यो बुझ्नुभयो नि, 102 दुईटा हात जोडेर 10 औँलाले यसरी नमस्कार गरेको छ। हो, कसैले कसले गरेछ त? अनधिकार उपस्थित भएमा, अनधिकृत उपस्थित भएछ अनि मतदान गरेमा भन्न खोजेको। त्यसो भएकोले गरेमा सजाय है, सजाय भएकोले चाहिँ के गरेछ, माफी मागिरहेको। त्यस्तै 103। अब यहाँ क्लस्टर क्लस्टर छ है साथीहरू, क्लस्टर क्लस्टर छ। अब त्योभित्र अब पुरै धारा सबै हामी सम्झिनको लागि अलिकति टाइम चाहिँ लाग्छ होइन, टाइम किन सबै भन्न त टाइम लाग्छ। जस्तै 103मा के छ त, अब 103 को कुरा गर्छौँ हामी। 3 भन्ने बित्तिकै यहाँ हेर्नुहोस् है, 3 भन्ने बित्तिकै यो हामीले 10 बस हामी सम्झेको छौँ है, यो अलिकति तपाईँहरूले बुझ्नु होला। यहाँ चाहिँ के छ, बस सम्झिन्छ। अनि यहाँ हेर्नु त, यो बस, यो यसलाई अधिकार बनाउन सकियो, यो 3लाई बसबाट बस अधिकार भनेको के हो त, विशेष अधिकार भनेको संसदहरूलाई हुने विशेष अधिकार सम्बन्धी व्यवस्था के रहेछ त, विशेष अधिकार रहेछ। यहाँ हेर्नु, बस भनेको 10 सम्झ्यो, अब 3 भनेको अधिकारी, विशेष अधिकारी, यहीँबाट पनि निक्ल्यो। विशेष अधिकार कतिमा रहेछ, विशेषको बस, यहाँ बस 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 भनेको 10, अधिकारको 3, विशेष अधिकार ट्याक्क थाहा भइहाल्यो। केही छ यहाँ, कुनै छ गाह्रो? हेर्नु त, अब 100मा के छ भने 100मा 100% विश्वासै हुँदैन। विश्वासको मत अविश्वासको कुरो, घरमा हामीले परिवारको कुरो, कसैले विश्वासै गर्न सक्दैन, अविश्वासको कुरो। मतदान सम्बन्धी यो सङ्घीय संसदको कुरा गरिरहेको छौँ हामी। मतदान सम्बन्धी कतिमा व्यवस्था रहेछ त भन्दाखेरि मतदान गर्दा के छ, लाइन लागेर हामी जान्छौँ, त्यो मतदान सम्बन्धी व्यवस्था हो होइन। ओके, त्यस्तै जाउँ अब हामी। यहाँ एउटा क्लस्टर छ है, अब योभन्दा अब धेरै यहाँ भएन, अर्को एउटा क्लस्टरको कुरा गरौँ। सपोज अब यो हेर्नुहोस् है, यो याद भयो कि भएन, अन्तिममा म एक दुई कुरा भन्छु तपाईँलाई। हेर्दा अब 99मा के छ थाहा भयो, 100मा के छ थाहा भयो, 101मा थाहा भयो, 102मा, 3मा थाहा भयो, 4मा थाहा भयो, 5मा थाहा भयो, सबै थाहा हुन्छ। केही छ समस्या?
101मा के छ भन्नु भने तपाईँलाई थाहा हुँदैन। दुईवटा साथी थियो, मेरो साथी तपाईँको साथी के, तपाईँको एउटा साथी कोही तपाईँलाई छोडेर टाढा गयो, एकदम वियोग भयो, पुरै अन्तर्ध्यान भयो, या चाहिँ यहाँ आकाशभन्दा माथि गयो। यो सपोज यसलाई आकाश पनि सम्झिन सक्नुहुन्छ, जे पनि हामी भन्न सक्छौँ है। ल अब त्यस्तै जाउँ हाम्रो 28मा। ल मानौँ 28। अब 28मा के रहेछ, भागको कुरो गर्दैछ हामी, भाग पुरै भागै सम्झिहाल्छौँ है। भाग 28मा, भाग 28मा 28लाई हामीले ओठ सम्झ्यौँ, हेर्नु त 28 ओठ 28 होइन सम्झ्यौँ। अब के के सम्झिने भन्ने कुरा पनि छ है, तपाईँले कहाँ के सम्झिने, कुन अङ्क आयो भने के सम्झिने भन्ने कुरा छ। ल सपोज 28लाई ओठ सम्झिन सक्नुहुन्छ, 28 भन्ने बित्तिकै ओठ होइन। अब ओठ, ओठ कस्तो छ, यसो छ सपोज होइन। अब यहाँ मान्छेको हुन्छ नि, तपाईँ निदाउनु भएको बेला यसरी रस चुहिरहेको हुन्छ क्या ओठबाट होइन, निदाएको बेला रस चुहिरहेको हुन्छ। अब कोही कोही त रियाले नै हुन्छ नि, यसो पुछेर बसिरहेको हुन्छ नि, रियालै हुन्छ। ओठबाट रस आइरहेको छ, के आइरहेको रहेछ अरे, रस आइरहेको रहेछ। अब यो भन्ने बित्तिकै के रहेछ यहाँ हेर्नु, र भन्ने बित्तिकै रसको के रहेछ, राष्ट्रिय सुरक्षा। सुरक्षाबाट यहाँ के आयो त हेर्नु त, 6 नै आइरहेको छ। 6 भन्ने बित्तिकै यो धारा के रहेछ, 266 रहेछ। यहाँ तपाईँको क्लस्टरिङ छ है, यो एउटा कुरो अगाडि अघिल्लो 100वटा धारा, त्यस पछाडि दोस्रो 100वटा धारा, तेस्रो 100वटा धाराको यहाँ क्लस्टरहरू छ। पढ्दाखेरि टेक्निक पुर्याउनुपर्छ। यो म तपाईँलाई अब यो चाहिँ डिटेलली अब अर्को भिडियोमा आउँछ या हामी छुट्टै गर्छौँ, यहाँ बिचमा भएकोले तपाईँले अलिकति बुझ्नुहुन्न। जे होस् यो के छ, तेस्रो क्लस्टरमा पढेको धारा हो होइन। ओके, अब यो रस गइरहेको छ। र अर्को कुरो नि, यहाँ ओठ के छ भन्नु त, ओठ त यस्तो बनाएको थियौँ नि त हामीले, ल यस्तो हुन्छ नि त ओठ होइन। ओठ यहाँ अब यो नाक यसो बनाउनु भने नाक कस्तो हुन्छ, यसो बनाउनु भने हुन्छ, तर हामीलाई त अब नाक चाहिएको छैन अहिले, ओठ। अब यहाँ यसलाई पर्लक्क पल्टाइदिनु त, यहाँ हेर्नु त यो 6 छ, यसलाई पर्लक्क पल्टाइदिनु भने अर्को पनि 6 भयो। हामीले यसरी पनि सम्झिन सक्छौँ। 266 भने बित्तिकै यो राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थाको धारा कहाँबाट सुरु भएको रहेछ, 266 भएको। अब 206 ओठ भन्ने बित्तिकै ओठबाट रस आइरहेको छ, रस भनेको राष्ट्रिय सुरक्षा एउटा र्याल काटेर बसिरहेको रहेछ क्या होइन, र्याल काटेर बसिरहेको। त्यही ओठ चाहिँ, ओठको सेप त यसो 6 जस्तो छ नि त, 6 जस्तो छ, यसैलाई पल्टाइदियो भने के भयो, हाम्रो 266 भयो होइन। यसमा के हुन्छ त, राष्ट्रिय सुरक्षा परिषद। अब यो परिषदको अध्यक्ष को हुन्छ, यही परिषदको प र धान म न त्रि भनेर सम्झिने प्रधानमन्त्री होइन, परिषदको अध्यक्ष को र प्रधानमन्त्री। अब यसको बारेमा अहिले छोडिदिउँ, अब धेरै गऱ्यो भने यो लामो हुन्छ। 266। अब राष्ट्रिय सुरक्षाको यहाँ कहानी छ है, त्यो कहानी सबै यहाँ मैले भन्न भ्याइनँ अहिले होइन। अब यो राष्ट्रिय सुरक्षाको कुरो, अब सुरक्षा गर्ने प्रमुख राष्ट्रको सुरक्षा गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ त, हेर्नु त, नेपाली सेनाको हुन्छ। अस्ति पनि देख्नुभयो नि घटना भयो, जेएनजीको आन्दोलन भयो होइन, पहिलो जिम्मेवारी कसको रहेछ त, नेपाली सेनाको रहेछ। भन्ने बित्तिकै नेपाली सेना सम्बन्धी व्यवस्था कतिमा रहेछ त, 67मा रहेछ। त्यस पछाडि नेपाली सेना पछाडि अनि कसको पालि आउँछ त, नेपाल प्रहरी होइन, सशस्त्र प्रहरी अनुसन्धान डस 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 भन्ने बित्तिकै यो कतिमा रहेछ, 268मा रहेछ। अब यो पनि हामीलाई थाहा भयो। अब योभन्दा अगाडि के छ भन्दा 265, यहाँ अर्कै क्लस्टर सुरु हुन्छ है। त्यसमा 66 65मा के छ भन्ने कुरा हामी सम्झिनु। 65मा यहाँ 65 भनेको 5 हो कि होइन, 5, यहाँ पु जस्तो छ। अब यहाँ हेर्नुहोस् है, यहाँभन्दा अगाडि भनेको आयोगहरू छन्, कहानी छ क्या, फिल्म जस्तो छ, पुरै कहानीहरू छन्।
हो, आयोगको पु भनेको पुनरावलोकन, पुबाट पुनरावलोकन सम्बन्धी व्यवस्था कतिमा रहेछ त? आयोगहरूको पुनरावलोकन गर्ने व्यवस्था कतिमा रहेछ त? 265मा रहेछ। ओके साथीहरू, तपाईहरुले हेरिहाल्नुभयो, यसरी नै हामी पुरै 308वटा धाराहरू याद गर्न सक्छौँ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो हैन, पक्कै पनि तल कमेन्ट गरिदिनु होला है। यो तपाईहरुले कमेन्ट गरिदिनु भयो भने मात्रै म अर्को नेक्स्ट भिडियो बनाउने छु, नत्र मलाई कुनै आइतबार छैन म यो भिडियो बनाउनेवाला छुइनँ। पक्कै पनि तपाईहरुले सपोर्ट गरेको छ भने साथीहरू तल कमेन्ट गरिदिएर सहयोग गर्नुहोला। म करिब करिब 2 वर्षदेखि यो पढाइलाई हैन, हामीले पढेको भएन भन्ने थियो कि मैले यति पढेँ, यति धेरै पढेँ, अब धेरै त भन्दिनँ, अलिअलि पढेँ, त्यस्तो धेरै भन्नु हुँदैन। हामी बसेर यो त हामी धेरै मान्छेले एउटा विषयमा अध्ययन गर्दा गर्दा 50 60 70 वर्ष बिताइदिएको छ, हामी केही पनि पढेको। तर अलिअलि पढ्दाखेरि के एउटा फिलिङ चाहिँ थियो भने यो पढेका कुराहरू किन सम्झिँदैन त, म त घोक्नै सक्दिनँ थिएँ, यो किन यस्तो मैले यो फ्युजन गरिरहेको छु पढाइलाई भने म कहिले पनि घोकेर पढ्न सक्दिनँ थिएँ। अब इक्जाम, लोकसेवा इक्जाम त पास गर्नु पऱ्यो, क्र्याक गर्नु पऱ्यो। अनि मैले के गर्थेँ भन्दाखेरि आफ्नो तरिकाले कन्सेप्टहरू फ्युजन गर्दै पढ्थेँ। म घोक्नै नसक्ने, 2 लाइन 3 लाइन पनि घोक्न नसक्ने मान्छे। तर केही करिब करिब मैले 11-12वटा लोकसेवाको इक्जामहरू क्लियर गरेँ होइन, 2-3 ठाउँमा चाहिँ म फर्स्ट ऱ्याङ्कर पनि हो। तर पनि के छ भन्दाखेरि हाम्रा पढाइका भौँदै भएन। अब अहिले त झन् मैले एउटा रिसर्च गरेँ होइन, एउटा यो एसएलएमटीमा चाहिँ एउटा बुक निकालिरहेको छ सुपर लर्निङ सम्बन्धी। त्यो पढिराख्दा त्यहाँ चाहिँ अब कति खोज गरेँ, कति मैले चाहिँ करिब करिब 1-1.5 वर्षदेखि त्यहाँ चाहिँ राइटिङ गरिरहेको छु होइन। करिब 1 महिनामा यो बुक पनि आउँछ होइन। सबै त बुकमा तपाईँहरूले यो ट्रेनिङ त बुकले दिँदैन नि त, बुकमा केही कुराहरू त हुन्छ। तर यो गरिराख्दा के छ भने हाम्रो पढाइको सिस्टम करिब करिब विश्वमा पढ्ने तरिका ठिक छ, विभिन्न तरिकाले कसले पढेको, तर सम्झनाको लागि हामीले प्रयोग गरिरहेको प्रणाली पुरै ध्वस्त रहेछ कि, पुरै ध्वस्त। हामी गलत गरिरहेछौँ, हामी पुरै घोक्ने सम्झिने कोसिस गरिरहेको छौँ जुनबाट यादै हुनेवाला छैन। हामीले के छ एकदम भिजुअलाइज गर्नुपर्छ पढ्दाखेरि। अब त्यसका टेक्निक्सहरू छन्, यहाँ चाहिँ यो विश्वव्यापी मान्छेले यो चाहिँ वर्ल्ड च्याम्पियनहरूका केही टेक्निक्सहरू छन्, त्यसमा मेरो केही फ्युजनहरू छ, मैले आफैले पढ्दा पनि केही फ्युजन तपाईँहरूमा पनि केहीमा छ, तर जसमा छैन नि साथीहरू, पक्कै पनि तपाईँहरूले यो नम्बरमा म्यासेज गर्नुहोला। तपाईँहरूलाई बिना मेहनत बिना घोकाई पुरैका पुरै आउँदो पारेर पठाइन भने मेरो जिम्मामा। ल यति भन्दै आजलाई बिदा हुन्छु। हस्त साथीहरू नमस्ते। कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला, पक्कै पनि कमेन्ट गरेर सहयोग गर्नुहुन्छ भन्दै आजलाई बिदा हुन्छु।